हजुर भन्नुहोस्।
जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
नेपाली कंग्रेससँग कुनै पनि विषय छैन है। अब तपाईँहरूले गोविन्द केसी र गंगामाया अधिकारीलाई बोक्नु पर्यो होइन काँधमा।
अब ओलीजीले के के भन्नुहुन्छ, के के आरोप लगाउनुहुन्छ, अब त्यसमा चाहिँ नि म त्यसलाई त्यति महत्त्व दिन्न। उहाँले त आफ्नो प्रशंसा गर्ने, आफ्नो पक्षको प्रशंसा गर्ने, अरू प्रतिपक्षलाई गाली गर्ने, त्यो त चाहिँ शैली नै हो। कहीँ अब गङ्गा माया भन्ने चाहिँ काङ्ग्रेसले प्रयोग गरेर गरिने मान्छे हुन्, महिला हुन्। त्यस्तै गरेर चाहिँ गोविन्द केसी भन्ने काङ्ग्रेसले प्रयोग गरेर गरिने हुन्। उनीहरू आफै अत्यन्त स्वाभिमानी, आफ्नो आफ्नो अडानमा चाहिँ नि एकदम अडिग व्यक्तिहरू हुन्। त्यसमा चाहिँ कुनै पार्टीले, काङ्ग्रेस वा अरू कुनै पनि पार्टीले प्रयोग गरेर गरिने चाहिँ नि व्यक्तित्वहरू होइनन्, यो सबैलाई थाहा छ।
तर तपाईँहरूले छ नि आन्दोलनको नाममा कुनै इस्यु नपाएर, मुद्दा नपाएर उहाँहरूलाई प्रयोग गरेर त्यान्द्रोको रूपमा अगाडि सार्नु भएको छ अरे।
कस्तो चाहिँ नि इस्यु नपाएर चाहिँ नि महँगीको खिलाफमा अहिले चाहिँ नि महँगी बढ्यो भनेर अहिले पनि सडकमा चाहिँ नि अझ जुलुस सुलुस निस्किराखेको छ, तपाईँलाई थाहा छ।
तपाईँहरूसँग मुद्दा नै छैन अरे आजको दिनमा।
संसदमा चाहिँ नि कतिपय कुरो चाहिँ चित्त नबुझेर चाहिँ आवाज उठाइराखेका छन्। अब आन्दोलन त हामीले कहाँ गरेका छैनौँ, सडकमा त अहिलेसम्म आइसकेका छैनौँ यी सबै मामला। अहिले त धेरै नागरिक समाजहरू नै आएका छन्, नागरिक समाज नै आएका।
तर तपाईँले अनसनको मुद्दालाई किन उठान गरिरहनु भएको छ? अरू मुद्दा छैन तपाईँहरूसँग आजको दिनमा, गोविन्द केसी र गंगामाया मात्रै हो तपाईँहरूको लागि एजेन्डा
कसले भन्या तपाईँलाई? तपाईँ त पत्रकार हो, जानकार पत्रकार हो।
होइन? केपी शर्मा ओलीले भन्नुभयो देशको प्रधानमन्त्रीले आज।
योभन्दा बाहेक कतिपय मुद्दाहरू चाहिँ संसदमा उठिराखेका छन्। संसदमा कतिपय मुद्दाहरू उठिराखेका छन्। संसदमा उठेको चाहिँ यो जस्तो चाहिँ सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ मुद्दाहरू उठिराखेका छ। सभामुख उपसभामुखका सम्बन्धमा चाहिँ आवाजहरू उठिराखेका छ। यस्तै चाहिँ कुलप्रसाद चाहिँ कोइरालालाई जसरी अहिले अत्यन्त अपमानजनक ढङ्गबाट चाहिँ एयरपोर्टबाट ल्याइयो, एउटा चाहिँ एउटा अटोनोमी प्राप्त एउटा विश्वविद्यालयको चाहिँ भाइस चान्सलरलाई विदेशमा चाहिँ सम्बोधन गर्न जाँदाखेरि चाहिँ त्यसरी जुन अपमान ढङ्गबाट राष्ट्रिय लज्जा नै हुने किसिमले चाहिँ यो फिर्ता ल्याइयो। यस्ता कतिपय मुद्दाहरू छन् जसमा आवाजहरू उठिराखेका छन् संसदमा।
तर नेपाली कंग्रेसले आज हाम्रो देशमा सडक राम्रोसँग बन्न सकेको छैन, सडकको कन्त बिजोग छ, पिच हुन सकेको छैन, जनताले दुःख पाइरहेका छन्।
अब खालि गङ्गामायाको पनि एउटा हो,
तपाईँलाई थाहा छ, त्यतातिर कंग्रेसको ध्यान जाँदैन। सिन्डिकेटको कुरा गर्ने हो भने सरकारले सिन्डिकेट अन्त्य गर्यो भनेर भयो
बिल्कुलै किन गएको छैन? अब तपाईँलाई जानकारी छैन भन्दैमा ध्यान गएको छैन भन्ने होइन, यो त चाहिँ आवाजहरू उठिराखेका।
होइन। सिन्डिकेटको नाममा पनि अहिले जुन किसिमको सरकारले डिसिजन लिएको छ त्यसमा तपाईँहरूले सशक्त रूपमा प्रभावकारी भूमिका खेल्न सक्नु भएन।
मैले यही चाहिँ रेलका बारेमा भनेको थिएँ, त्यही त सिन्डिकेटका बारेमा त किन आवाज उठेको छैन? मैले यही बारेमा चाहिँ भनेको छु, मैले नै आवाज उठाइराखेको छु। यो रेललाई चाहिँ ठुल्ठुलो कुरो गर्नुभन्दा पहिला सडकहरू चाहिँ ध्यान पुर्याऊ। यत्रो बिग्रेका सडकहरू छन् देशभरि, चाहिँ अधिकांश ठाउँमा चाहिँ यो बर्खामा सडक चल्दैन, एक्सिडेन्टहरू साँगुरो छ, कच्ची बाटोहरू छन्। यिनीहरूलाई सुधार गरेर चाहिँ देशका कुना कुनासम्म चाहिँ 12 महिना चल्ने मोटर बाटो बनाऊ। हाम्रो प्राथमिकता चाहिँ त्यो हो। भएका सडकहरूको राम्रो सम्मान गर। यी कुराहरू त आवाज उठिराखेका छन्। मैले आफैले पनि चाहिँ यो सोसल मिडिया मार्फत यी सबै आवाजहरू उठाइराखेका छु। कसले उठाएको छैन?
त्यसो भए प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आजको दिनमा यो सरकारलाई कमजोर बनाउन चाहन्छ, असफल बनाउन चाहन्छ होइन?
असफल त के, असफल त उहाँहरू चाहिँ हामीले चाहनै पर्दैन। उहाँहरूकै काम कारबाहीले, उहाँका क्रियाकलापले आफै असफल हुँदै जानु भएको छ। हामीले त यो बारेमा आवाज उठाएको मात्रै हो, प्रतिपक्षको धर्म निभाएको मात्रै हो। सरकारका आफ्नै क्रियाकलापले चाहिँ सरकार कमजोर भइराखेको छ। अहिले जसरी चाहिँ मिडियाहरूमा चाहिँ आवाजहरू आइराखेका छन्, यी सबैहरू भएको छन्। यसैले देखिन्छ कि सरकार आफै आफ्नै क्रियाकलापले चाहिँ खालि हल्ला खल्ला गर्ने, ठुलो ठुलो कुरो गर्ने, ठुला महत्वाकांक्षी यो गर्छु र ऊ गर्छु भन्ने, जनताको जनजीवनमा प्रत्यक्ष असर पार्ने अहिले जस्तो छ काम चाहिँ भइराखेका छैन। कुरा धेरै हुन्छन्
तर प्रधानमन्त्रीले भन्नुभएको छ सरकारले राम्रो काम गरेको छ र यो सरकार सफल हुन्छ, कंग्रेस कराउँदैमा कुनै फरक पर्दैन भन्नुभएको छ उहाँले।
होइन, उहाँले त भनाइ र गराइमा फरक हुन्छ। ऋषिजी, मैले तपाईँलाई पटक पटक भन्दैछु, कसले के भनेको छ त्यो महत्त्वपूर्ण कुरो होइन, कसले के गरेको छ त्यो हेर्नु पर्यो। भनाइले नै सबै कुरो त हुँदैन नि। अब उहाँ त आफू सरकारको मान्छे, सरकारले राम्रो गरेको छ भन्ने त भन्ने नै हुनुभयो नि। उहाँले सरकारको राम्रो गरेको छैन भनेर प्रधानमन्त्रीले आफैले किन भन्छ र? त्यो त अरूले भन्ने हो। निष्पक्ष बुद्धिजीवीहरूले, त्यस्तै गरी चाहिँ यो चाहिँ निष्पक्ष पत्रकारहरूले, प्रतिपक्षले प्रतिपक्षले सरकारका कमजोरीहरू, कमी कमजोरीहरूलाई चाहिँ जहिले पनि उजागर गर्ने काम त प्रतिपक्षको हो। त्यो सरकारले त आफ्नो चाहिँ प्रशंसा गर्ने नै भयो नि, त्यो कुन चाहिँ आश्चर्यको कुरो हो?
त्यसो भए अहिलेको अवस्थामा अब यो सरकारले जुन किसिमको काम गरेको छ त्यसमा काङ्ग्रेसको सन्तुष्टि छैन।
सन्तुष्टि छैन, छैन, बिल्कुलै छैन।
अब नेपाली कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ त? काङ्ग्रेसमा के छ?
कसरी अगाडि बढ्छ देखिरहनु भएको छ। हामीले असल काम छ भने त्यसलाई चाहिँ हामी साथ दिन्छौँ, सहयोग गर्छौँ। गलत काम छ भने चाहिँ नि त्यसलाई चाहिँ नि हामी गलत औँल्याउँछौँ, खबरदारी गर्छौँ र सुधारको लागि, देशको आर्थिक विकासको लागि, आर्थिक सम्पन्नताको लागि हामीले चाहिँ नि गर्न सक्ने काम चाहिँ नि एकदम कन्स्ट्रक्टिभ रूपमा चाहिँ नि हामी त्यसलाई सहयोग पुर्याउँछौँ। त्यसमा कुनै पनि प्रकारको छैन। तर गलत कामलाई चाहिँ हामी समर्थन गर्दैनौँ, त्यसलाई खबरदारी गर्छौँ। आवश्यक परेको खण्डमा संसदमा आवाज उठ्छ, बाहिर पनि आवाज हुन्छ, आवश्यक परेको खण्डमा सडकमा पनि आउन हामी तयार हुन्छौँ। तर संविधानभन्दा बाहिर गएर नेपाली काङ्ग्रेसले कहिले पनि काम गर्दैन।
तर तपाईँहरूले छ नि यो सरकारको विरुद्धमा आन्दोलनको घोषणा गरिरहँदाखेरि जनतामा सन्तास पनि छाएको छ।
गङ्गा मायाको कुरो किन उठ्यो भने
अहिलेको अवस्थामा आन्दोलन जनताको रुचिकरको विषय होइन।
होइन, आवश्यक पर्यो भने मात्रै आन्दोलन गर्ने हो। अहिले नै आन्दोलनको घोषणा कसले गरेको छ?
तपाईँहरूले सडकदेखि संसदसम्म हामी कराउँछौँ, हामी दबाब दिन्छौँ भनेर भन्नुभएको छ नि त।
तपाईँले आफै गर्दैमा दबाब भने त के चाहिँ आन्दोलनले मात्र दबाब हुँदैन, आवश्यक परेको खण्डमा आन्दोलन हुन्छ। तर अहिले नै चाहिँ आन्दोलनको घोषणा काङ्ग्रेसले गरेको छैन।
त्यसो भए गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि अनसन जारी छ, आज 10औं दिन भइसक्यो।
सुन्नु न, गोविन्द केसीको मागका कुरा भन्दा पनि हिजो जे समझदारी भएको छ उहाँसँग गोविन्द केसीले भनेका 100% ठिक भन्ने कुरो पनि होइन, कतिपय मान्छे असहमति पनि होला। तर जुन कुरो चाहिँ नि हिजो सहमति भएको अध्यादेश चाहिँ नि एउटा सरकारले चाहिँ नि अध्यादेश जारी गरेको त्यही रूपमा चाहिँ नि संसदमा ल्याइयोस् भनेर चाहिँ नि हाम्रा साथीहरूले संसदमा कुरा उठाएका हुन्। अब एकचोटि एउटा सरकारले चाहिँ एक्सेप्ट गरेको कुरो अर्को सरकारले बदल्यो भने चाहिँ नि त्यो चाहिँ ठिक भएन भन्ने कुरो चाहिँ नि आवाज हो। गङ्गा मायाको जहाँसम्म कुरो छ, अदालतले थुन्नु भनेर चाहिँ आदेश दिएको छ, सरकारले नथुनिकन बसेको हुनाले चाहिँ नि यो गङ्गा मायाको चाहिँ नि कुरो सशक्त रूपमा चाहिँ नि आवाज उठिराखेको हो।
किनभने तपाईँ खुला अर्थनीतिको अङ्गीकार गर्ने नेता हो डाक्टर मत, तर आजको दिनमा तपाईँले एउटा कुरो मलाई बताइदिनुहोस् है, अर्थतन्त्रको कुरा गरेको मैले, किनभने मेडिकल कलेजलाई सम्बन्धन दिनुपर्छ भनेर धेरैले भनेका छन्, तपाईँहरू किन विपक्षमा?
त्यस कारण विधानभन्दा बाहिर गएर, विधिको शासनभन्दा बाहिर गएर चाहिँ नि हामी काम गर्दैन। कसले सम्बन्धन दिनुपर्छ भनेको छैन, कसलाई दिनुपर्छ, मेरिटको आधारमा दिने हो, सम्बन्धन दिनु पर्दैन भनेर कसले भन्यो? यसै हावादारी कुरा गर्ने।
तर त्यो अध्यादेशमा त 10 वर्षभित्र कुनै पनि काठमाडौँ उपत्यकामा मेडिकल कलेजलाई सम्बन्धन दिन सकिँदैन भनेर लेखिएको छ नि त।
त्यो सिफारिस थियो, त्यही अनुसारको चाहिँ अध्यादेश जारी गर्यो। अध्यादेश त उहाँहरूले पनि समर्थन गरेर पास भएको हो नि त, समर्थन गरेर अगाडि बढेको होइन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ,
होइन, त्यसमा मेरो पनि विमति होला, यसमा सुन्नुहोस्, यसमा मेरो पनि विमति होला, त्यो आफ्नो ठाउँमा छ, आफ्ना विमतिहरू छन्। तर यो कुरो संसदमा हिजो अध्यादेश जस्तो छ त्यही रूपमा संसदमा पेश होस्। अब अनि त्यसपछि कसैले संशोधन गर्न चाह्यो भने संशोधन त्यसमा ल्याए भइहाल्छ, चित्त बुझेन भने। तर हिजो गरेको कुरोमा किन सरकारले बदल्यो भन्ने कुरो मात्रै अहिले कुरो हो।
किनभने धेरै विद्यार्थीहरू अझै पनि पठन पाठनको लागि बाहिर जानुपर्ने बाध्यता छ हाम्रो देशमा, डाक्टर पढ्नको लागि, एमबिबिएस पढ्नको लागि।
संसदमा संशोधन गर्न त जसले पनि सक्छ।
तपाईँलाई थाहा छ मेडिकल कलेज त धमाधम काठमाडौँमा खोल्दाखेरि त राम्रै हुन्छ नि, हुँदैन र?
राम्रो हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा होला, आफ्नो ठाउँमा होला। त्यसका पनि, त्यसको पक्षमा पनि आफ्ना तर्कहरू होला, त्यसको विपक्षमा म छैन। तर हिजो एउटा समझदारी छ भने समझदारी अनुसार त्यो सरकारले चाहिँ संसदमा पेश गरोस्। संसदमा कतिपय कुरामा संशोधन चाहिँ लाग्न सक्छ, सत्ताधारीहरूले नै संशोधन राखौँ, संसदमा छलफल हुन्, अनि त्यसको आधारमा चाहिँ अध्यादेश अगाडि बढ्न सक्छ।
Thank you so much doctor, म समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।